मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आज शुक्रबार 9 गते 25 तारिकदेखि चाहिँ कालो महिना सकियो। हिजोसम्म कालो महिना थियो र आजदेखि चाहिँ अब सेतो महिना सुरु भयो। अब आजदेखि चाहिँ टिबेटनको चाहिँ छैठौँ महिना सुरु भयो। छैठौँ महिना जुन चाहिँ महिनालाई चाहिँ हामीले छुते धावा भनेर भन्छौँ। यो टिबेटन महिनाको छैठौँ महिनालाई हामीले छुते धावा भन्छौँ भने चाहिँ यो महिना चाहिँ कुन चाहिँ खाम पर्यो, कुन चाहिँ वर्ग पर्यो भन्दाखेरि चाहिँ यो महिनाको खाम चाहिँ छु खाम पर्यो, पानी खाम पर्यो, वर्ग चाहिँ चरा वर्ग पर्यो। यो महिनाभरिको, मैले दिनको गनेको होइन, वर्षमा पनि गनेको होइन, महिनाको चाहिँ पानी खाम चरा वर्ग पर्यो। अब यो भिडियो चाहिँ फेरि यही दिनको हो र भन्दाखेरि यो दिनको होइन, यो दिनको मैले बताइसकेको छु पहिलाको भिडियोमा। र यो भिडियो चाहिँ कहिलेको भन्दाखेरि चाहिँ आइतबार साउन 11 गते जुलाई 27 तारिकको छेपा सुम अर्थात् टिबेटन महिनाको चाहिँ छैठौँ महिनाको 3 गते र यो तिथि चाहिँ तृतीया पर्यो। यो दिनको खाम र वर्ग के पर्यो त? दिनको है त, अघि मैले महिनाको भने, अब दिनको चाहिँ माटो खाम कुकुर वर्ग पर्यो। सालको हेर्दाखेरि सालको चाहिँ काष्ठा सर्पवर्ग पर्यो। महिनाको हेर्दाखेरि यो जुन चाहिँ महिनाको आजदेखि सुरु भयो एक महिना, महिनाको चाहिँ पानी खाम चरा वर्ग। यो जुन चाहिँ मैले अहिले बताएँ आइतबार साउन 11 गते जुलाई 27 तारिकको चाहिँ, अनि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ कुकुर वर्ग। अब यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ नराम्रो योग परेको रहेछ। मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। यो योग चाहिँ एकदमै नराम्रो योग हो, योग राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। अनि अब यो योगमा त अब मृत्यु भनेर भन्दैछ नि त यहाँनिर, अघि मरण भनेर भन्दैछ नि त है। योगले नै मरण भनेर भनिसकेँ यहाँनिर। अब मैले धेरै भनिरहनु परेन, पहिला पनि भनिरहेको कुरा हो है। अब यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ सोकठोक जे भनेर भन्छ है, प्राण लिनेहरू चाहिँ त्यसरी चाहिँ बस्ने धेरै बसेको हुन्छ भनेर चाहिँ भन्छ। अब कस्तो प्रकारले लिने भन्दाखेरि कसैले विष खुवाउने होला, कसैले हतियारले हिर्काएर मार्ने होला, कसैले अब घाँटी निमाटेर मार्ने होला, कसै यात्रा गर्दैछ भने त्यो यात्रामा नै अब त्यसरी एक्सिडेन्टहरू पारेर चाहिँ हामीलाई अब त्यसरी चाहिँ मारिदिनु सक्ला होइन। त्यसरी धेरै प्रकारले चाहिँ अब मार्नु सक्छ नि त है, हाम्रो प्राण लिनु सक्छ हो। यस्तो बेलामा चाहिँ त्यस्तो हुनसक्छ, घटनाहरू हुनसक्छ भनेको है। योग राम्रो छैन। अर्को चाहिँ व्हाइट ताराको तिथि परेको छ। किन त भन्दाखेरि टिबेटन महिनाको चाहिँ 3 गते पऱ्यो नि, छेपासुम पऱ्यो नि त। टिबेटन महिनाको यो के अरे 3 गते चाहिँ व्हाइट ताराको तिथि। अब हामीले चाहिँ तारालाई हेर्दाखेरि, डोल्मालाई हेर्दाखेरि चाहिँ ग्रिन तारा र व्हाइट तारा, हरियो डोल्मा र सेतो डोल्मा भनेर भन्छौँ। अब यो दुईवटामा चाहिँ फरक के छ त भन्दाखेरि चाहिँ अब ग्रिन ताराले चाहिँ हामीलाई चाहिँ धन सम्पत्ति है, अनि के अरे पुत्रहरू भयो है, हामीलाई प्रदान गर्ने, आफ्नो शाखा सन्तानहरू प्रदान गर्ने हो भनेदेखिलाई व्हाइट ताराले चाहिँ हामीलाई विशेष गरेर चाहिँ अनि आयु दिने, आयु प्रदान गर्ने हामीलाई व्हाइट ताराले चाहिँ है, व्हाइट ताराको तिथि परेको छ। अनि यन्कोङ भनेर परेको छ है, यन्कोङ अशुभ दिन परेको छ। योग पनि राम्रो छैन, अशुभ दिन पनि परेको रहेछ। यो दिनमा चाहिँ हामीले विवाहहरू गर्नु त भएन है, लामो यात्राहरू पनि गर्नु भएन, यन्कोङ परेको छ। नयाँ व्यापारहरू पनि हामीले यो दिनमा सुरु गर्नु हुँदैन, किन भन्दाखेरि अशुभ दिन परेको छ। अर्को चाहिँ यो दिनमा भू भनेर परेको रहेछ। यो दिनमा न्वारन गर्नु भएन, छेवारहरू गर्नु भएन, गुन्यु चोलोहरू भन्छ नि हामीले होइन, योहरू हामीले गर्नु हुँदैन, यो गर्नु नहुने परेको छ, साइन त्यही देखाएको छ। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले विवाह सम्बन्धित जस्तै अब मङ्नीहरू गर्नु जान्छ, त्योहरू गर्नु हुँदैन, त्योहरू गर्नु नहुने दिन परेको रहेछ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ फेरि राम्रो छ।
किन भन्दाखेरि टिबेटन महिनाको 3 गते पऱ्यो, छेबसुम पऱ्यो नि है। यो टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प होङ भनेर चाहिँ भन्दैछ है। छुप्प होङ भनेको चाहिँ धनी हुन्छ भनेको। टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ धनी हुन्छ अरे। हामीले सधैँ नै टिबेटन महिनाको 3-3 गते र अर्को गते पनि छ धनी हुने है, त्यो गते पारेर चाहिँ हामीले काट्नुपर्ने रहेछ। किन भन्दाखेरि हामी सबलाई धन भन्ने कुरा चाहिन्छ, हामी सबै धनी हुनु के अरे पर्छ होइन, हामीलाई सबलाई चाहियो नि त धन सम्पत्ति भन्ने कुरा। अनि यो दिन पारेर चाहिँ हामीले कपाल काट्नु पर्ने रहेछ। सधैँ काटिरह्यो भने हामी धनी हुन्छ, यो ज्योतिषले बताएको कुरा हो। र हाम्रो जीवनकालमा चाहिँ योग फलको पनि ठुलो महत्त्व छ। योग फल हामीले बुझ्नै पर्छ। यहाँनिर नयाँहरू जोडेर आउनु हुँदैछ, त्यसैले गर्दाखेरि मैले फेरि बताइदिएँ, पहिला पहिला पनि बताइरहेको कुरा हो है। अनि योग फल चाहिँ जम्मा गरेर 10वटा छ। 10वटामा चाहिँ 6वटा चाहिँ राम्रो योग हो, 4वटा चाहिँ नराम्रो योग हो। 6वटा राम्रो योग चाहिँ के के हो त भन्दाखेरि यहाँनिर मैले तपाईँहरूलाई बताइदिउँ। सिद्धि योग, प्रगति योग, अमृत योग, मनोकामना योग अनि सुख शान्ति योग, बलयुक्त योग। यो 6वटा चाहिँ राम्रो योग हो। यो के अरे 6वटा योग परेर आयो भने चाहिँ 6वटामा अब एउटा एउटा गर्दै आउने, कोही बेला 2वटा परेर आउँछ है। यो योगहरू परेर आयो भने चाहिँ राम्रो हो। धन क्षति योग, प्रगति योग, मरण योग, दुःख उत्पन्न योग, यो 4वटा योग चाहिँ नराम्रो योग हो। यो 4वटा योगहरू आयो भने चाहिँ हामीले योगलाई हेर्दै के गर्नु हुँदैन है, त्योहरू हामीले नगरेको राम्रो। राम्रो योग परेको बेलामा चाहिँ हामीले गर्नुपर्छ, तर हामीले ध्यान दिनु पर्यो नि, राम्रो योग परेको बेलामा चाहिँ हाम्रो घातक बार परेको छ कि छैन, राम्रो योग परेको बेलामा चाहिँ नराम्रो दिन परेको छ कि छैन, कालो दिन परेको छ कि छैन, त्योहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। राम्रो योग परेको छ, हाम्रो लासा पनि परेको छ है, लासा भनेको राम्रो बार अथवा सोक्साहरू परेको छ राम्रो बार, र यो दिन चाहिँ नराम्रो त्यस्तो दिनहरू के अरे कालो दिनहरू न्यानकोङहरू त्यस्तोहरू परेको छैन भने एकदम राम्रो राम्रो दिन हो। यस्तो दिनहरू चाहिँ अब बेला बेलामा आउने त हो नि, सधैँभरि चाहिँ अब त्यो राम्रो मात्रै आइरहँदैन। राम्रो नराम्रो त्यस्तो अब त्यो के अरे नक्षत्र कसरी चाहिँ अब बदिरहेको हुन्छ होइन, त्यही हिसाबले चाहिँ अनि योग फलहरू पनि बदिरहेको हुन्छ। र हाम्रो लाइफमा चाहिँ लासा सोक्सा सेसाको पनि ठुलो महत्त्व रहेछ। लासा भनेको राम्रो बार, म के लो हो मेरो एउटा राम्रो बार, अनि सोक्सा, सोक्सा पनि राम्रो बार, सेसा, सेसा नराम्रो बार हो। हामीले लासा पारेर चाहिँ जे गर्नु चाहे तापनि आफ्नो लासा पारेर त्यही माथि पनि योग राम्रो हुनु पर्यो, कालो दिन नराम्रो दिनहरू हुनु भएन। योग राम्रो छ, आफ्नो लासा पनि परेको छ भने त्यो दिनमा गरेको कामले चाहिँ हामीलाई धेरै राम्रो सफल बनाइदिन्छ। सोक्सा, सोक्सा अर्थात् अनि के अरे सोक्सा परेको बेलामा चाहिँ हामीले हाम्रो घरमा पूजाआजा गर्ने, हामीले यसो दानहरू दिने कतै गएर है, विशेष गरेर पूजाआजा गर्नुको लागि चाहिँ सोक्सालाई हेर्ने रहेछ। लासालाई पनि हेर्नुपर्छ एकदमै, लासा र सोक्सा हेरेर चाहिँ हामीले गर्ने हो। सेसा, सेसा भनेको चाहिँ नराम्रो दिन, अब जस्तै म घोडा वर्ग, मेरो घोडा वर्गको लागि चाहिँ कुन चाहिँ बार चाहिँ नराम्रो दिन हो, त्यो बार चाहिँ मैले केही पनि गर्नु भएन मेरो जीवनकालमा है, सानोदेखिको अब अन्तिम दिनसम्म मैले मेरो कामहरू केही गर्नु भएन। गर्दै नगर्ने भन्ने कुरा होइन, सुरु नगर्ने भन्ने कुरा हो। कतै यात्राहरू गर्दैछ भने यात्रा पनि सकेसम्म नगरेको राम्रो। त्यस्तो अब ठुलो ठुलो केही अब त्यस्तोहरू पऱ्यो भने यो दिनमा आफ्नो आफ्नो है, फेरि अरूको होइन, आफ्नो त्यस्तो परेको छ भने यो दिनमा नगरेको राम्रो। व्यापार व्यवसायहरू सुरु नगरेको राम्रो। घरहरू पनि हामीले यो दिनमा नसरेको राम्रो, कोठाहरू नसरेको राम्रो, विवाहहरू पनि यस्तो नराम्रो दिनतिर नगरेको राम्रो, आफ्नो घातक बारहरूमा। योहरू सबै हामीले मिलाउनु पर्ने रहेछ। मिलाएर चाहिँ हिँड्यो भने हामीलाई धेरै सजिलो हुन्छ। कपाल काट्नु पनि एकदमै हेरेर काट्नु पर्ने रहेछ है। हेरेर काट्नु भयो भने धेरै राम्रो हुन्छ। नहेरिकन काट्दै जानुभयो भने र कपाल काट्नु एकदम नहुनेहरू परेको हुन्छ, त्यस्तो बेलामा हामीले काट्यो भने हामी बिरामीहरू हुनसक्छ है, हामीसँग त्यस्तो अब नराम्रो त्यस्तो के अरे सातोहरू हराउने त्यस्तोहरू हुन्छ, त्योहरू हुनसक्छ। त्यसैले गर्दाखेरि यसको पनि एकदम ठुलो महत्त्व रहेछ। र हामीले चाहिँ हाम्रो लागि बुझ्नुपर्ने इष्टदेव, हाम्रो इष्टदेव के हो त्यो पनि हामीले बुझ्नु पर्यो। हाम्रो इष्टदेवको चाहिँ हामीले प्रार्थनाहरू गर्नु सक्नुपर्छ, जपहरू गर्नु सक्नुपर्छ। इष्टदेवले चाहिँ हामीलाई हामीले सोचेको कुराहरू पुर्याइदिन्छ। त्यसैले गर्दाखेरि आफ्नो इष्टदेवको पनि हामीले एकदमै मान्नु पर्यो, इष्टदेवलाई पनि मान्नु पर्यो। आफ्नो इष्टदेव के हो त्यो हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ र हाम्रो खाम पनि के रहेछ त्यो पनि हामीले बुझ्नु पर्यो नि। हाम्रो खाम के हो त? खामको पनि धेरै ठुलो भूमिका छ। तपाईँले के व्यापार गर्ने, तपाईँलाई के फाप्छ, त्यो कुराहरू चाहिँ खाममा आउने भयो। अब इष्टदेव भनिसकेपछि मेवालाई पनि भनौँ न त, तपाईँको 9वटा मेवा हुन्छ, 9वटा नम्बर हुन्छ। त्यो नम्बर कुन चाहिँ नम्बर परेको रहेछ तपाईँको, 1 नम्बरदेखि 9 नम्बरसम्म कुन चाहिँ परेको छ त, त्यो कुराहरू नम्बरबाट आउने हो। इष्टदेवहरू नम्बरबाटै आउने हो। तपाईँलाई कुन चाहिँ कलर फाप्छ त्यो पनि नम्बरबाटै आउने हो। त्यसैले गर्दाखेरि नम्बर पनि हामीले बुझिराख्नु पर्यो, कति नम्बर परेको रहेछ भनेर, र यो नम्बर परेकोले चाहिँ के के गर्नु पर्ने रहेछ भनेर है, कुन चाहिँ इष्टदेवको जप गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तै उदाहरण, यो वर्ष चाहिँ खाम के पर्यो भन्दाखेरि सिंह खाम पर्यो, काष्ठा खाम पर्यो, अनि वर्ग चाहिँ के पर्यो भन्दाखेरि सर्पवर्ग पर्यो। मेवा चाहिँ 2 नम्बर पर्यो, 2 नम्बर चाहिँ कालो नम्बर हो। त्यसैले गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ कालो वर्ष भनेको। यो वर्ष जति पनि जन्मिन्छ, अब आउने लोछरसम्म जति पनि जन्मिन्छ नानीहरू अस्ति लोछरदेखिको काष्ठा खाम सर्पवर्ग, छोरा होस् छोरी होस् जन्मेकोहरू काष्ठा खाम अनि सर्पवर्ग। अनि लकी नम्बर 2, मेवा 2 हो, कालो कलरहरू फाप्ने कलर भनौँ, मेवाबाट हेर्दा फाप्ने कलर कालो, इष्टदेव कालो वज्र पानी हो। अनि यो वर्षभरि जन्मेको सर्पवर्गको चाहिँ अनि नानीहरूको चाहिँ राम्रो बार लासा सोक्सा अनि सेसा चाहिँ के के हो त राम्रो बार र नराम्रो बार चाहिँ भन्दाखेरि चाहिँ अब मङ्गलबार र शुक्रबार राम्रो बार हो है, मङ्गलबार लासा पर्यो, शुक्रबार सोक्सा पर्यो, अनि बुधबार चाहिँ सेसा नराम्रो बार पर्यो। यसरी चाहिँ हामीले सबै बुझ्यो भने चाहिँ राम्रो हुने रहेछ। हामीले अन्ध धुन्धमा चाहिँ त्यति हिँडिरहेको छ, हाम्रो बार राम्रो बार नराम्रो बार पनि थाहा छैन, लो खामहरू पनि थाहा छैन, हाम्रो के अरे मेवा के हो इष्टदेव के हो भन्ने कुरा पनि थाहा छैन। अन्त धुनमा हिँड्यो भने हिँड्नु त हिँड्नु छ, तर भनेको जस्तो चाहिँ अलिक हुँदैन। अन्तिममा पुग्दाखेरि पनि हामीलाई किनकि आफ्नो लक्की नम्बर चाहिँ राम्रो परेको छ भने चाहिँ राम्रो हुन्छ नि त, उता सफल पनि हुन्छ नि त। अब 9वटा मध्ये कुनै न कुनै नम्बर त अलिकति नराम्रो होला नि त। यो कुरालाई चाहिँ हामीले बुझ्यौँ भने चाहिँ नराम्रो भए तापनि है, नराम्रो भए तापनि राम्रो गर्नु सक्छ नि त हामीले। त्यसैले गर्दाखेरि यो कुराहरूको चाहिँ एकदम ठुलो महत्त्व रहेछ। त्यसैले मैले यो भिडियोमा यो फलसँगै तपाईँहरूलाई यो कुराको पनि जानकारी गराएँ। भिडियोलाई कस्तो लाग्यो हजुरले कमेन्टमा बताउनु होला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हवस् त, धन्यवाद।